2083 साल साउन 15 गते बसेको बैठकमा अत्यावश्यक उपसमितिहरू स्पष्ट कार्यदिशासहित गठन गरी समितिको काम कारबाही अगाडि बढाउने विषयमा छलफल भएको कुरा म यहाँ अवगत गराउन चाहन्छु। सरकारले पनि आगामी दिनहरूमा कानुन निर्माणलाई प्राथमिकता दिएको सन्दर्भमा समितिमा पनि विधेयकको चाप बढ्ने र समितिले समयमै विधेयकको छलफल सकी प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। यसै सन्दर्भमा समितिमा हुने विधेयकमाथिको तफावार छलफलसहित कुनै विशेष मुद्दा कायम गर्ने गरी उपसमिति गठन गरी कार्य अगाडि बढाउन उपयुक्त हुने देखिन्छ। यस समिति अन्तर्गत गठन भएका विभिन्न उपसमितिहरूलाई थप क्रियाशील, सम्बद्ध र समयबद्ध र आवश्यकता केन्द्रित बनाउँदै लैजान मिति 2083 साल जेठ 28 गते गरिएका उपसमितिहरूमध्ये केहीले कार्य सम्पन्न गरिसकेको सन्दर्भमा सबै उपसमितिहरू विघटन गरी विषय केन्द्रित हुँदै उपसमितिहरू गठन गरी समितिको काम कारबाहीलाई थप प्रभावकारी बनाउन उचित देखिएको छ। सोही मुताबिक हामीलाई विद्यमान सबै उपसमितिहरूलाई विघटन गरी दुईवटा उपसमिति गठन गर्ने प्रस्ताव गर्दछु। पहिलो, राष्ट्रिय सेवा दल विधेयक 2083 अध्ययन उपसमिति। यो उपसमितिले राष्ट्रिय सेवा दल विधेयक 2083 उप दफावार छलफल गरी समितिमा प्रतिवेदन पेश गर्ने र त्यसलाई मुख्य आधार बनाई समितिले निर्णय लिनुपर्ने हुन्छ। यस समितिमा 6वटा दलको प्रतिनिधित्व भएको र विधेयक उपरको छलफल गठन गर्न हुने उपसमिति सबै दलको प्रतिनिधित्व अनिवार्य हुनेदेखि राजसभा बाहेकका 5 दलबाट प्रत्येक एक एकजना र बाँकी राजसभाबाट रहने गरी 11 सदस्यीय उपसमिति गठन गर्ने प्रस्ताव गर्दछु। यस उपसमितिको संयोजकको रूपमा मान्य विश्वराज पोखरेललाई प्रस्ताव गर्दछु। साथै उक्त उपसमितिको सदस्यहरूका रूपमा दिएका नामहरू प्रस्ताव गर्दछु। 1 मान्य विश्वराज पोखरेल संयोजक, 2 मान्य दीपकराज बोहरा सदस्य, 3 मान्य निष्कल राई सदस्य, 4 मान्य बब्लु गुप्ता, 5 सदस्य मान्य रविन्द्र पटेल सदस्य, 6 मान्य यज्ञमणि पौडेल यज्ञमणि नेउपाने सदस्य, 7 मान्य युवराज दुलाल सदस्य, 8 मान्य विष्णुमाया विक सदस्य, 9 मान्य श्रद्धा कुँवर छेत्री सदस्य, 10 मान्य हर्कराज राई सदस्य, 11 मान्य ज्ञान साई।